नमस्ते हजुरहरूलाई, welcome छ मेरो आजको नयाँ ब्लगमा। अनि आज चाहिँ हामी घुम्न जानु आँटेको, कहाँ जानु आँटेको भन्दा चाहिँ अहिले तपाईँहरूलाई म देखाउने छु, हेर्दै गर्नुहोस्। अहिले चाहिँ हामीहरू आइपुग्यौँ होइन
ह्याप्पील्यान्ड। अन्त अहिले चाहिँ हामीलाई दाइले घुमाउनु लगेको होइन। अन्त हामी चाहिँ कन्फर्म नै भएको थिएनौँ नि त, दाइले चाहिँ कि दोमुखा कि ह्याप्पील्यान्ड लान्छु भन्दै थियो। लास्टमा ह्याप्पील्यान्ड नै गयौँ होइन। अन्त यहाँ चाहिँ दाइले टिकट काटेर गार्डलाई दियो।
अहिले चाहिँ हामी टिकट काटिसकेर होइन भित्र पस्दैछौँ, भर्खरै गेटबाट भित्र पस्यौँ। अनि यहाँ यो भाउजू हुनुहुन्छ यता, यहाँ चाहिँ मेरो दाजु छ होइन।
यहाँनिर चाहिँ माछा छ, हेर्नुहोस् कति मजाको देखिरहेछ। तपाईँहरूलाई कस्तो लाग्छ? मलाई त राम्रै लाग्यो, कति मजाको। अहिले चाहिँ हामीहरू पिङ खेल्ने भनेर पिङमा चढ्यौँ। अन्त अहिले ठिकै चढ्ने बित्तिकै पिङ पनि चलाइहाल्यो अनि मजा पनि आयो होइन। पिङ खेलेर रमाइलो भयो। अनि मलाई चाहिँ पिङमा कराउनु साह्रै मनपर्छ क्या, दाइले पनि भिडियो बनाइरहेको थियो। अहिले चाहिँ हामीहरू पिङ खेलिसकेर निक्ल्यौँ अनि उतापट्टि पनि घुम्नु बाँकी नै थियो नि त गाइस होइन। यहाँ चाहिँ घुमेर दिनभरि लाग्छ तर पनि घुमिसक्दैन क्या, मतलब यसको सेल्फी डाँडाको चाहिँ यही राम्रो छ। 200 रुपियाँ एन्ट्री फिस हो, तर 200 रुपियाँ चाहिँ अदाय हुन्छ घुमेर घुमेर होइन। दिनभरि जाँदा पनि मतलब घुमिसक्दैन। अझै हामी कति ठाउँ त छोड्यौँ, साली नै आउँछु म, तर साली नै पुरा चाहिँ घुमेको छुइनँ, कि एकतिर कि एकतिर छोडिन्छ छोडिन्छ गाइस। अन्त त्यस्तै हो होइन। रमाइलो छ, एकदमै रमाइलो। अहिले त झन् धेरै बनाइसकेको रहेछ वाटर पार्कहरू होइन। अन्त भिडियोहरू बनाउने ठाउँ। अन्त तपाईँहरू पनि आएर यसो रमाइलो गर्नुहोस् होइन। अहिले चाहिँ यहाँ पिङ खेल्दैछौँ भाउजू र म, मजा लागिरहेछ पिङ खेल्नु। फेरि मलाई दाइ चाहिँ उता छ होइन, भाउजू चाहिँ भयो भनेर उत्रिनु भयो। अन्त मलाई त अब पिङ खेल्नु झन् मजा लागिरहेको थियो, अनि एकछिन खेलेँ होइन। अन्त पिङ खेलिसकेर फेरि अन्त उता जाउँ न भनेर फेरि अर्कोतिर गयौँ। हेर्दै गर्नुहोस्। अहिले चाहिँ म माथि जाँदैछु, मतलब हामी सबैजना हामी तिनजना माथि चढ्दैछौँ। त्यहाँ माथिबाट चाहिँ एकदमै राम्रो देख्छ क्या, म भएर जाउँ न माथि भनेर माथि चढेँ होइन। यहाँनिर चाहिँ माथिबाट मुनि देखाउँदाखेरि चाहिँ साह्रै सबै नै डल्लै देखिन्छ, मजाले क्लिन मतलब क्लियर पाराले, जो हामीले मुनि बसेर घुम्नु सक्दैन, यहाँ माथिबाट चाहिँ सबै देखिन्छ क्या। अनि हेर्नुहोस् कति मजाको देखिरहेछ। यहाँ नेपालको झन्डा पनि देख्नुभयो होला होइन। अन्त यस्तो छ होइन। यो ठाउँ चाहिँ कहाँनिर हो भन्दाखेरि सुरुङ्गामा पर्छ होइन। जिल्ला चाहिँ झापा हो होइन, सुरुङ्गामा छ। यसलाई चाहिँ हेप्पील्यान्ड पनि भन्छ, सेल्फी डाँडा पनि भन्छ। अनि एकदमै राम्रो ठाउँ छ, हामीलाई चाहिँ राम्रो लाग्छ होइन। अब तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्टमा भन्नुहोस्। राम्रो लाग्यो पनि नलागे पनि लाइक कमेन्ट सेयर गर्नु नबिर्सिनु होला होइन। अन्त यस्तै हो, यो झन्डा चाहिँ साह्रै राम्रो छ है। नेपाल आएपछि यो झन्डा देखेपछि खुसी लाग्छ नि त गाइस। अनि अहिले चाहिँ हामी मुनि झऱ्यौँ, माथि पनि मान्छे अरूलाई पनि त चान्स दिनु पऱ्यो होइन, हामी मात्रै बसेर भएन नि त गाइस। अन्त मुनि झरेको त ठिकै उता फेरि मिनी जू रहेछ, अन्त त्यता गयौँ। भरे त्यहाँनिर चाहिँ खालि बाँदर रहेछ चारवटा। अन्त उता खोइ के हो त्यो चाहिँ मैले चिनिनँ होइन, अन्त तर पनि मैले तपाईँहरूलाई देखाइदिएछु, हेर्नुहोस्। अनि यहाँ चाहिँ टिकटक लेखेको रहेछ, मतलब यहाँनिर चाहिँ टिकटकहरू भिडियोहरू सुट हुँदो रहेछ, फोटोसुटहरू होइन। यहाँ चाहिँ पहिले पनि मैले भिडियो बनाएको नि त, अनि त्यही भएर हामीहरू योपालि पनि भिडियो बनाऊँ न भनेर भाउजू र म जाँदै थियौँ। ठिक्कै माथि पुगेर यसो हेरेको त भिड भिड रहेछ क्या हौ। अनि हाम्रो त पालो नआउने रहेछ भनेर हामीले एकछिन फोटोसोटो खिचेर मुनि झऱ्यौँ भाउजू र म। अन्त मुनि जाँदाखेरि यसो हेरेको त ठिक्कै चटपटे दोकान रहेछ। अनि अब नेपाल आएपछि चटपटे कसरी नखानु होइन, यहाँ भाउजूलाई चटपटे दियो अनि हामीलाई चाहिँ बनाइदिँदैछ। अनि ठिक्क बनाइदिइसक्यो, अन्त हामी खानु थाल्यौँ। अन्त दादाले फेरि सोद्धाखेरि लजाइहाल्छ, चटपटे भनेर भन्यो। अन्त भाउजूले फेरि सोधेको त भाउजूले दामी भयो भन्नुभयो। अन्त फेरि दादालाई सोधेको ठिकै छ भन्यो दादाले पनि होइन। अनि मलाई चाहिँ लिम्बुनी ड्रेस लगाउनु कहिलेदेखि मन लागिरहेको थियो नि त होइन। अनि हामी गएर त्यहाँनिर लगाउनु थाल्यौँ होइन। मतलब अब आन्टीले लगाइदिनु भयो, अब म त जान्दिनँ नि त होइन। अनि भाउजूलाई पनि लाउनु न भनेको, भाउजू चाहिँ होस् भन्नुभयो। अन्त म त अब कहिलेदेखि मलाई लाउनु मन लागिरहेको थियो नि त होइन। अनि मैले चाहिँ लगाएँ। अनि लगाएर म चाहिँ कस्तो खुसी, मतलब अब कहिलेदेखि लगाउनु मन लागेको, अनि लगाउनु पाउँदा खुसी भएर नाचिरहेको छु होइन। अनि त्यो आन्टीले पनि हेर्दै हाँस्दै गरिरहनु भएको थियो। अनि दाइलाई कस्तो देख्यो भनेर सोद्धाखेरि राम्रै भन्यो। अन्त अब के गर्नु, एउटा दुइटा भिडियोहरू त बनाउनु पऱ्यो नि त होइन, फोटोहरू खिच्नु पऱ्यो। अनि इन्जोय पनि भयो, रमाइलो भयो। अन्त आजको लागि यस्तै भयो होइन। Thank you so much for watching my video. Bye, फेरि भेटौँ ल अर्को भिडियोमा।